सम्पूर्णमा जय मसीह। म चाहिँ रेबिना लिम्बू अनि हजुरलाई चाहिँ स्वागत गर्न चाहन्छु मेरो युट्युब च्यानलमा चाहिँ। अनि अब अहिले चाहिँ एकदम अपरझट सिंहसर जानुपर्ने भयो होइन। हिजोको दिनमा चाहिँ हाम्रो बडीलाई चाहिँ अब प्रभुले आफ्नो महिमामा उठाउनु भयो। सो त्यही भएर चाहिँ अब पहाड चाहिँ रुद्रमा चाहिँ जान लागिरहेको छौँ। कतिजना गइसक्नुभयो होइन। अनि अब हामी जानुपर्ने छ। अनि त्यही हो, अब उहाँलाई पनि अस्ति कति बिरामी हुनुहुन्थ्यो, खासै भेटघाट पनि गर्नु पाइनँ होइन। अनि उहाँलाई चाहिँ अब विराटनगर नोबेल हस्पिटलमा राखेको छ भन्ने सुनेको थिएँ। अनि धरानमा हुनुहुन्छ भन्ने कुराहरू थियो। त्यहाँ पछाडि चाहिँ भेटघाट गर्नु पऱ्यो भनेर सोचेको थिएँ। सो त्यो पनि हुन सकेन। अनि हिजो जस्तो भयो होइन। अनि अब बोजूसँग चाहिँ मैले चाहिँ धेरै पटक धेरै जस बोजूसँग चाहिँ म धेरै नजिक पहिला भएको थिएँ नि त। गाउँमा आउँदाखेरि चाहिँ अब हामी चाहिँ बजार जाने क्रममा चाहिँ उहाँहरूसँग चाहिँ धेरै मैले चाहिँ हिँडेको छु होइन। त्यही भएर चाहिँ अब मलाई धेरै याद छ हाम्रो बोजूसँग चाहिँ हामी कति बजार जानु पऱ्यो भने चाहिँ हामी चाहिँ उहाँको घरमा गएर चाहिँ राति नै बास बसेर भोलिपल्ट चाहिँ हामी बजारहरू जाने गर्थ्यौँ क्या। त्यो चाहिँ एकदमै धेरै याद छ होइन। एकदमै राम्रो खालको राम्रो बोजू हुनुहुन्थ्यो क्या उहाँ चाहिँ, एकदम नरम स्वभावको, एकदमै राम्रो बोलीचाली भएको क्या। अनि हामी चाहिँ एक दिन चाहिँ मलाई याद छ होइन। हामी चाहिँ अब बुधबारको दिनमा चाहिँ लाबरबोटे भन्छ, त्यहाँ चाहिँ मेला लाग्छ। अनि हामी चाहिँ त्यहाँ जानुपर्ने थियो। त्यहाँ जाँदाखेरि चाहिँ भोलि बुधबारको दिन मेला लाग्छ, हामी चाहिँ मङ्गलबारको दिन नै गएर चाहिँ उहाँको घरमा बास बस्थ्यौँ। सो त्यहाँ बस्दाखेरि चाहिँ ठिक थियो। भोलि बिहान चाहिँ अब हिँड्ने बेलामा चाहिँ मलाई ओभर डाइरियाहरू भएर कस्तो असहज हुँदै हुँदै पनि हामी गएकोहरू मलाई एकदमै धेरै याद छ क्या। उहाँहरूसँगको धेरै बजारहरू जाँदाखेरि हामीले धेरैपल्ट सँगसँगै बोजूसँग हिँडेको छु क्या, त्यो मलाई याद छ है। तर पनि अब म धरान झरिसके पछाडि चाहिँ उहाँहरूसँग भेट चाहिँ त्यति धेरै भएको थिएन। अब सो त्यही भएर अब उहाँलाई अब आज अन्तिम पटक चाहिँ भेट्न गइरहेका छौँ। सो त्यहाँ कस्तो हुन्छ तपाईँहरूलाई म देखाउँदै जान्छु। अब बर्खा मासको बाटो त्यति राम्रो छैन होला, अफरोड जानुपर्छ। त्यही पनि अब हामी जान्छौँ, राम्रै हुन्छ होला सायद भन्दै अब हामी यहाँबाट जान्छौँ। अब हामी लाग्यो। आहा, म त क्याप नै ल्याइनँ रहेछु हौ, क्याप ल्याइनँ नि मैले। फेरि आज सकिनँ है लगाउनु। आज फेरि उ छ अरे क्या, उता पनि सेवा छ अरे, आमुस दाइहरू आउनु हुने भन्दै थियो। रुत रुत भनेर कराइराख्नुहुन्छ अङ्कल, अनि को होला भनेर।
को चाहिँ कसले?
अङ्कल। अब हामी गएको है।
यहाँनिर हेर्दैछ ब्याग।
तेरो त दामी छ त, मेरो पो जिउ त हामी सबै मिलाएको हो।
हामी आफै मिलेको क्या लगाउनलाई।
अब हामी गएको।
हेर पो त भिडियो बनाएको थिएँ मैले। आमामा यता
हामी बुढीहरू कहाँ हौ तर
बुढीहरू। ल रुबिनेर कति आउँछ?
एकछिन पर्खिने क्या रुबीहरूलाई।
हामी चाहिँ भेरेटार।
भेटिहाल्छु म।
ल मेरो पनि स्कुटीले तान्दैन आज भोलि, ओभरटेक गर्दाखेरि पनि समस्या हुन्छ। बादलै आइसक्यो। हामी छौँ भेरेटार, भेरेटारको दृश्य। वाउ, यो टर्निङ त ओभर दामी देखिन्छ। वास्तवमा चाहिँ हामीले साथी कुरिरहेछौँ, साथी नै आइपुगेको छैन। आयो कतिखेर पुग्नु होला। हामी चाहिँ फाइनली सिङसोरो आइसक्यौँ। के चाहिँ छ्या यो कस्तो ढिलो गरे कि?
कहाँ गएको फेरि?
हामी चाहिँ सिङसोरो आइसक्यौँ। अब हामी चाहिँ तल जानुपर्छ। तल हो त्यो चाहिँ, यहाँदेखि तल हिँड्दै जानुपर्छ। सुन्तला छायाले त खासै देखिँदैन। म यो बाटो नहिँडेको त साँच्ची भनेको कति वर्ष भयो हौ? धरान बसेको 12 वर्ष, त्योभन्दा अगाडि पनि खासै धेरै आइँदैन थियो।
तेरो घर पनि
आम्मामा
किन आँटेको त?
हामी त नहिँडेको धेरै भएछ बाबै। यहाँ त फेरि है पहिला पनि खासै आइँदैन थियो नि त, यहाँ त खासै यहाँ पनि आइँदैन थियो। कहिले कहिले फिलिपीको घरमा आउँदाखेरि पनि पल्लो बाटो आउँथ्यौँ।
भेनाहरू त जानुभयो।
एभोकाडो त डेन्जर फुलेको छ। यो कसको हो? माया दिदीको हो? माया दिदीले माया गर्छ, त्यही भएर फलेको र धेरै।
लिपी
अनि हामी चाहिँ ओह्रालै ओह्रालो।
उता घरबाट हिँड्नु
के हो यो, के हो यो आमामा, के हो यो एभोकाडो?
खोट जाने बाटो
कसरी बाटो देखेछ जोयाहरूले फेरि? आमामा साँच्ची
फेरि अनि त्यो जेठाजु रे उयोको
म त यहाँतिर त नआएको धेरै भयो।
ल भेना त गीत गाउँदैछ जस्तो
आहा, कुरमुरे खानमा व्यस्त छ। जोइ नै हो र।
बाँड्नुहोस्, डोमी स्वरूप त्यहाँ पङ्क्ता तुलाउनुहोस्। अब यो सेवा अनि दफनको सेवा अनि सुरुदेखि अन्तिमसम्म तपाईँले
भेट्नेछौँ हामी फेरि।
प्रभुको स्वर्गीय छुटिन्छौँ हामी आज यहाँ प्रभुको स्वर्गीय यो संसार एक दिन जानु छ छोडी,
उमेश फोन गरेको छ, कहाँ थिइस् त?
जीवनका मिठा यादहरू छोडी, केवल जीवनका मिठा यादहरू छोडी,
खै जाऊ न तिमीहरू, के भएको?
सम्झना
तल हेर्नु पर्दैन हौ, अब यतिकै हेर्नु।
सधैँभरिका लागि, सम्झना
यहाँ भिडियो बनाएको यता
सधैँभरिका
कोही नहेर्ने हो,
लागि, महलमा बसौँ चाहे
हिँडौँ न हामी पनि पछाडि पछाडि हिँड्दाखेरि चाहिँ यहाँ भिडियो बनाउनु सजिलो हुन्छ। होइन यहाँ
सम्झना पनि सधैँभरिका लागि, दुःखहरूमा आनन्दित।
यसो लगाउ न, त्यही लगाएर हिँड न अहिले, हिँड न तिमी, हिँड न सब, तिमी झन् अगाडि जानु पर्दैन। लोडिन्छ है। हामी चाहिँ अब सर्कट बाटो हो दिदी, यता तलबाट छिटो पुगिन्छ होला।
अनि उताबाट गयो त कुनै त। हुन्छ हुन्छ, हामी यताबाट जाउँ न सबै।
यहाँबाट राम्रो हुन्छ। आज खाएर मट्टी दिएर।
मा यो सिमलको रुख सबै आउँदैछ नि सबैजना।
मट्टी दिने बेलामा झन् साह्रो तातो पर्छ। हिजो हामी उता पुगेर आएको।
कहाँ ठाउँ चाहिँ टाढो रहेछ।
राख्दा पनि हुन्छ।
हामी फर्स्ट। बडीमालाई त थाहा दिनुभएको छैन कि थाहा छ? फेरि भोलि पर्सि बिस्तारै भन्नु। नजिकको जानै मन पर्दैन मलाई। माया दिदी कहाँ छ? देख्दिनँ त।
उहाँलाई राख्नेछौँ। यही वचन मुताबिक यहाँ आमालाई पनि अब हामी के गर्नेछौँ? माटोमा राख्नेछौँ है। त्यस कारण अघि हामीले हेरिहालेको छौँ है, हामी सबैको निम्ति चाहिँ एउटा है, एउटा के भन्छ, एउटा चेतावनी हो है। एक दिन तिमी पनि कहाँ जानुपर्छ? माटोमा जानुपर्छ है। त्यस कारणले माटोमा जानभन्दा पहिला है तपाईँको शरीरले अथवा
लिली लिली।
मट्टी थाप्ने यो अब हामी एउटा वचन पढेर सबैभन्दा पहिला घर परिवारले माटो दिनेछ, अनि हामी सबैले माटो दिनेछौँ है। ल आउनुहोस् त।
तिमी माटोमा नफर्कुन्जेल
अर्को पनि तन्ना दिन्छ दिनु दाजु। अर्को पनि तन्ना छैन।
आफ्नो निधारको पसिनाले रोटी खानेछौ, किनकि तिमी यसैबाट निकालिएका हौ।
यो माथि है तन्ना। खै भाउजू, भाउजू फर्स्ट चाहिने हो।
ल अरू पनि आउनुहोस् है, अरू सबैलाई दिनुहोस् माटो, भइहाल्यो अब। ल अब माटो दिँदै लागौँ है, पानी पर्छ फेरि।
ढिल्ली।
लास्टमा
हाम्रो घरको हालत हो त यस्तो छ, बिजोग छ बिजोग। मान्छे नबसेपछि घर कस्तो हुन्छ हौ। आउनु सोल्टी, हाम्रो घरमा स्वागत छ। ए लास्टै टाउको दुख्यो क्या तातेर।
कस्तो मजा ठाउँमा रहेछ तपाईँ।
छैन नि, हिँड्नु ल।
ओहो
हाम्रो दरबार हो नि त, हाम्रो दरबार।
ओहो, दामी छ त।
हाम्रो दरबारमा तपाईँलाई
कोही हुनुहुन्न कि, कोही बस्नुहुन्न कि अहिले यहाँ?
आमा जस्तै भर्खर आउनुभएको छ, 2-4 दिन भयो। पहिला पहिला यो झ्याल पनि ठुलो लाग्थ्यो, आजभोलि त यो झ्याल त कस्तो सानो लाग्छ।
खानु त हुन्छ होला नि त सुन्तला।
सुन्ने घर।
हाम्रो त सुन्तला पनि छैन, सबै मरेको, केही छैन।
कोही नबस्ने भएर हो क्या यो वास्तै नगरेर।
अनि अहिले आमा एक्लै होला नि त होइन?
एकछिन एकछिन आउनुहुन्छ, तलै हो बसाइ।
यो घर पनि भत्किएको जस्तो लाग्छ।
माया लाग्दो छ त हौ घर त।
झारले सबै पुरिसकेको रहेछ।
अन्त नि आइँदैन त। उफ, के छ हौ यहाँ तल बारी।
नास्पाती कहाँको छ भनेर चाहिँ
नस्पाते त हौ परको चिया
चिया ए हो,
कफी क्या के हो। आमामा, झाडै झाड झाडै झाड झाडै झाड। हाम्रो घर त हो खतरा।
खुर्सानी चाहिँ मम्मीले यतिकै फलाइदिएछ खानै होइन होला
घरको हालत त बहुत डेन्जर छ।
के हो?
कपाल खुर्सानी
भएन है, अदुवा त यहाँ हाँसिरहेको छ।
त्यहाँदेखि त फेरि लड्यो भने तल झरिन्छ त। हेर्नुहोस् है साथीहरू, हेर्नुहोस्, नस्पति टिप्नुलाई गएको आया यस्तो भइसकेछ कि बाटो भनेको चाहिँ।
के नछाप्छु भन्दै त्यहाँ खिच्दै आइज, अहिले त्यहाँ अप्ठ्यारो छ बाटो।
अनि म त हराइगएँ। जङ्गल भइसकेछ नि त हौ, के गर्नु मान्छे नबसेपछि।
त्यही टिपेछ नि।
अघि टिपेकोमा त राम्रै थिएन हौ।
टिप्ने केही नल्याएछ अहिले।
कुन त नि, म त मोबाइल झिकेर म त मोबाइल मात्रै लिनु
डोको लिएर आउँछु भन्दै थिएछ अनि।
होइन।
हल्लाउनु त भएन।
आमा डोको ल्याइदिनु नि,
खुकुरी दिन्न, खुकुरी
कसैले केही ल्याएनौँ हामीले। आमा आमा आमा
यो हाँगा काटेर, हाँगा काट्ने हो कि उता नजाने हो कि कस्तो खालको रहेछ मूर्ख। कबाट कबाट छ भन्छु म आम चढ
नजानु उता। हातले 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 थाहा, हातले क्याच गर न, क्याच एउटा त बिस्तारै।
होइन
के होइन भन्छ, पक्र न अब।
त्यसरी त कहिले नस्पाती टिप्छ थाहा छैन है मलाई।
त्यो झारेपछि काट्नु न, खाँदैन, काटेको खाऊ।
कहाँ जानुभएको तपाईँ?
तल टिप्न एउटा भाटा ल्याउ त।
अलि हल्लायो भने तपाईँको टाउकैभरि झर्छ। ल
हो, त्यसरी झार्नु, त्यसरी झार्नु भएन।
सबै फुट्छ।
लाग्छ है सोल्टीलाई फेरि।
ल चिनिँदैन त अहिले झरेको नयाँहरू।
सोल्टी यता छ,
नस्पाती टिप्ने मान्छेहरू अब यहाँ छ,
भयो अब कहाँ झरेको
त्यही भुइँमा टिप्नुपर्छ।
झर्छ उस तल हो। कसरी पत्ता लगाउने? अब पुरानो पुरानो नस्पातीहरू पनि छ पहिला पहिला पहिलाको।
तल डोको फ्याँकिदिन्छु
अनि हाम्रो बारी त जङ्गल भएछ होइन, अनि कस्तो गाह्रो छ हौ साथीहरू, यस्तो छ कसरी जानु।
सोल्टीको टाउको होइन, धेरै
तैँले उता उता हात पक्रेको त्यो लामो चाहिँ हल्ला छ।
माथिको लामो तल्लो तल्लो खण्ड जान्छ त्यो त,
धेरै हो, त्यो टुप्पाको चाहिँ छ माथि।
तल्लो झर्छ त्यो त। त्यसलाई त काट्नु पाए हुन्थ्यो खुकुरीले ड्याङ्गै त्यो हाँगालाई त।
त्यो टिप्नु सकेको छैन मजाले।
लु लु अब टिप्नु सकिँदैन।
भयो होला नि, भयो।
आहा
दुई चोरी लडेर मात्रै ल्याएर आएँ कि म त आफ्नो लुगा टेकेर आफै लडेँ यार। छ्या।
अम्बो हरियो परियो। हामी फर्किँदैछौँ अहिले घरदेखि, आफ्नो गाउँदेखि। पछाडिको भ्यू देखाइदिन्छ।
त्यताबाट त कहाँ देखिन्छ।
पानी चाहिँ नपरोस् है, पानी। हिरो र हिरोइन आउँदैछन् पछाडि। कसको छैन त होला। अहिले हामी तेम्बाङको यो जङ्गलमा छौँ। यता तेम्बाङ गाउँ हेर्न सक्नुहुन्छ। यता तेम्बाङ गाउँ बाटो सुधार्नु पर्ने छ अरे।
तेम्बाङको बाटो पुरा राम्रो छ है।
कसले घुमेको छ? हिलो छ नि बाटो, फेरि रड्डी छ नि, रड्डी डेन्जर छ है यहाँको घुम्ती चाहिँ। फेरि घुम्ती अब ढल्किनै जान्छ त हौ अनि लास्टै डरलाग्दो सिचुएसन। तेम्बाङ सहर
त्यसै बस्नुपर्छ हामी चाहिँ यहाँ। हामी त्यसै बस्नुपर्छ।
बिस्तारै आउनुपर्छ। डर लाग्यो मलाई, डर लाग्यो।
म
म त त्यही भएर म बसमा पनि काम्दै हिँड्छु नि यहाँ। यस्तो छ अनि बाटो बाबा, सोल्टीले टाउको क्या हल्लाइदिएको यसले। ओभर छ है यो बाटो चाहिँ, पल्टेर जस्तो भयो। अब त छैन होइन त्यस्तो डेन्जर। तल तल एउटा छ, रिस्की छ है बाटो, रिस्की। अनि बाटो देखाइदिउँ भनेको त कहाँ पो जान्छ है। यो तल भएको चाहिँ अब पिच बन्दैछ, प्लास्टर कता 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 जाने, चाइनासँग जाने रोडहरू बन्दैछ, बनाउँदैछ राम्रै। लामो सास फेरिदिन्छु म। अप्ठ्यारो बाटो, लास्ट अप्ठ्यारो। अब फेरि आउँदैछ एउटा अप्ठ्यारो बाटो।
डरेर हैरान भएँ हौ म त। आजको यात्रा त
यता राइडर रेबिका लिम्बू थाकेर हैरान भएर राइडर यता शान्ति दाजु, राइडर दाजु आउँदैछ यता। राइडर शान्ते लिम्बू दाजुको नाम काट्दाखेरि
शान्ति होइन सन्त
सन्तमान, राइडर सन्तमान लिम्बू
त्यसरी नभन है
दाजु, हाम्रो दाजु पनि लग्दैछु त हौ। अनि
हाम्रो आदरणीय दाजु।
अब डेन्जर क्या हो कि अम्बो भत्केर यहाँ कस्तो भइरहेछ बाटो। गाइज हेर्नु सक्नुहुन्छ हाम्रो पहाडको यो तेम्बाङ भन्ने जग्गामा यस्तो छ।
अब यहाँ होइन डरलाग्दो,
ऊ हेर त राइडरहरू त खतरा रहेछ हौ। अम्बो कसरी कुदाइदिन्छ त हौ। अनि यस्तो भत्केको छ अनि भित्ता
म पो कसरी जानु हौ यहाँबाट।
म निस्किन्छु नि त, भइहाल्यो नि त।
अब हेरौँ अहिले कस्तो भएको छ। उकालोमा आएन ओह्रालोमा त झन्
ओभर छ है, रिस्की छ है। ला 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 टेम्पो त मलाई डर लागिसक्यो हौ। छ्या टेम्पो निकाल्नु हौ बरु मान्छे। राइडर सन्तमान दाजु यता हेर्नु।
झन्डै टोकी मार्यो नि कुकुरले मलाई। कस्तो खेदाइदिएको त्यसले मलाई, ननसेन्स। त्यो चाहिँ हामी राम्रो बाटो आयौँ। यहाँदेखि उता छुट्छ तेह्रथुम, खै कहाँ कहाँ जाने, ताप्लेजुङ पनि जान्छ होला। कहाँ पाँचथर जाने, ताप्लेजुङ पनि जान्छ होइन? ताप्लेजुङ पनि जान्छ। यो न्यु बाटो चाइना नै पुग्ने अरे हौ बाबा, चाइना बोर्डर। डेन्जर तरिकाले बाढी पहिरो गएको छ। बुदाबारी, ए के बुदाबारी, तङ्मर तङ्मर। उता जाने हो क्या यिनीहरू?
पानी त आइसकेको छ यार, माथितिर छ।
पर्दैछ भेटारमा पानी, सिमसिमे पानी। हामी चाहिँ आइसक्यौँ। हाम्रो यो चाहिँ माथि जाने बाटो, अनि प्लस उता उता पानी आइगयो। हाम्रो सोल्टी भेना, भेना किन रुनु आँट्नु भएको? थाक्यौँ। अब हामी धरान जानुपर्छ, पानी पर्नु लाग्यो।
आजको भिडियो चाहिँ यति नै। आज चाहिँ सिङसुरामा गएर होइन हाम्रो बडीको चाहिँ दफन सेवामा पुगिकन चाहिँ अब जस आइपुग्यो। अब बर्खाको बाटो हो होइन, कति बाटो राम्रो हुँदैन, त्यही पनि परमेश्वरले सहायता गर्नुभयो, दुःख सुख भए पनि हामी पुगेर आउन सक्यौँ होइन। अनि जस एकदमै राम्रो भयो दफन सेवाको पनि, एकदमै मौसमहरूले पनि एकदमै राम्रो साथ दियो होइन। अनि अब त्यही हो कुराहरू। अब हजुरहरूले मैले जति भिडियो बनाएको छु, जति पनि देश विदेशमा हुनुहुन्छ नि त, अब हाम्रो गाउँघरका दाजुभाइ धेरैजना जस्तो त अब विदेशमा हुनुहुन्छ नि त, त्यही भएर चाहिँ अब उहाँलाई पनि हेर्न मिलोस् होइन भनेर चाहिँ अब कति गाउँघरमा भनेको जस्तै लाइभ गर्न पनि पाउँदैन नि त होइन, नेटवर्किङ राम्रो हुँदैन, अनि नेटहरू अब यहाँको जस्तै सहर बजारको जस्तै प्रशस्त हुँदैन। सो त्यही भएर चाहिँ अब मैले चाहिँ हल्का हल्का जे जस्तो जान्दछु होइन, त्यस्तो धेरै राम्रो पनि मलाई बनाउन आउँदैन खासै, नर्मल्ली मैले एकदमै हेर्नको लागि चाहिँ बनाएको हुन्छु। अनि उहाँलाई पनि होस् भनेर चाहिँ मैले चाहिँ अब हल्का हल्का भिडियोहरू चाहिँ बनाएको छु। अब त्यही भिडियोलाई चाहिँ मैले हजुरहरूको सामु राखेको छु। भिडियोलाई कस्तो लाग्छ हजुरहरूले जस्ताको त्यस्तै कमेन्ट गरिदिनु होला र भन्दै अब आजको भिडियोबाट चाहिँ बिदा हुन चाहन्छु। जय मसीह।